तीजैको रहर आयो बरिलै। यो मेरो स्वर हाम्रो दिदी बहिनीहरूले दर्खाने चलन र आजभोलिका हाम्रा कलाकारले गाउने गीत भन्दा राम्रो छ। पुराना पुराना गीतहरू सुन्नुहोस् त, हेर्नुहोस् त कति राम्रा, सुन्दा पनि आनन्द, नारीको पीडा, माइतीघरको झल्को, परदेशी श्रीमान, त्यो भावना झल्किन्थ्यो। समाजमा भइरहेका विकृति बारे गुनगुनाइन्थ्यो। अहिले छाडा, अश्लील, भ्युजको दबदुबमा नाङ्गो शरीर प्रस्तुत गरिन्छ। आखिर यही हो हरितालिका तीज। केही पुराना गीतका बोलहरू सुन्नुहोस् त।
नेपालको धुलो।
आजभोलिका गाना
काले के के बोल्यो बोल्यो मलाई बिस्तारले बोल्यो जवानीले पोल्यो आचो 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 अघि दिन्न म लरी लरी।
शब्दले नपुर्याएको फिलिङ भिडियोले भने भिजुअलाइज गराइदिन्छ। गत वर्ष काले के के बोल्यो बोल्यो मलाई बिस्ताराले पोल्यो भन्ने गीत विवाद भएपछि लोकप्रिय गायिका शान्तिश्री परियारले भने माफी माग्नु परेको थियो। अरूबाट त उयो, तर शान्तिश्री जस्तो कलाकारबाट यस्तो कुरा भन्ने एक्सपेक्टेसन न मलाई थियो, इभन हजुरलाई पनि थिएन होला। त्यस्तै कविता छेत्री र भागीरथ चलाउनेको बिहे अघि दिन्नमा लरी लै, प्रीति आलेको मादलु घन्काउँदै, केशर ओली र सुमना थापाको टिकटकमा भाइरल हल्लाएरै हो। प्रीति आले र प्रकाश शर्माको चिया बियर लगायत गीत अश्लील भएको भन्दै विवाद भएका थिए। पछि यी 5 गीतमाथि प्रतिबन्ध पनि लगाएको थियो। योपालि भने गाई कालो र सल्लाह दमरमा बोलको गीतलाई प्रतिबन्ध लगाएको छ। प्रतिबन्ध लगाउनुको मतलब युट्युबबाट हटाउनु होइन र यी सबै गीत युट्युबमा एभाइलेबल छन्, इभन प्रतिबन्ध लगाए पनि। अनि प्रतिबन्ध चाहिँ केमा लगाएको मैले बुझ्न नसकेको कुरा। त्यसका गीत कस्ता हुन्छन् भनेर थाहा नभएकाले लक्ष्मी मल्लको स्वरमा रहेको लेजेन्डरी कलाकार मिथिला शर्माले खेलेको गीत तीजका गीत कस्ता हुन्थे सुन भन्ने गीत सुनेर सिके पनि हुने, तर यहाँ भने छाडा अश्लील शब्द प्रयोग गरेर भाइरल हुनु छ। खासमा तीज के हो, किन मनाइने, किन 2-4 दिन व्रत बसिन्छ, अहिलेको पुस्तालाई भने खासै थाहा छैन। ती सबै कुरा आजको भिडियोमा गर्नेछौँ, पुरा भिडियो हेर्नुहोला। हिन्दू नेपालमा नि छन्, भारतमा नि छन्, विश्वभरि छन्, तर तीज नेपालमै मनाइन्छ। भारतमा तीज मनाएको सुन्नु भएको छ? छैन नि। त्यसै गरी अरू देशमा त्यहाँ पनि छैन। त्यही भएर नेपालमा नेपाली नारीहरूको महान पर्व हरितालिका तीज भनेर तीज पर्वलाई सम्बोधन गरिन्छ। धार्मिक कथन अनुसार पार्वतीले महादेवलाई पाउन व्रत बसेकी थिइन् रे। उनको व्रत पुरा भएपछि महादेव उनका श्रीमान बने रे। यही कारणले हिन्दू महिलाहरू हरितालिका तीज मनाउँछन्। केही शास्त्र अनुसार पार्वतीले 107 जन्मसम्म तपस्या गरिन् र 108औं जन्ममा सफल भएको कुरा पनि शास्त्रमा पाइन्छ। नेपाली परम्परामा विवाहित महिलाले श्रीमानको दीर्घायु र अविवाहित महिलाले राम्रो वर पाउन तीजको व्रत बस्छन्। हरेक वर्ष भाद्र शुक्ल तृतीयामा तीज मनाइन्छ। अघिल्लो दिन दर खाइन्छ, तीजको दिन व्रत बसिन्छ, चौथो दिन भने स्नान गरेर व्रत तोडिन्छ। तीजको व्रतमा महिलाले गरेको धार्मिक विधिले श्रीमानको दीर्घायु, सुस्वास्थ्य, प्रगति हुने मान्यता छ। नेपाल कृषि प्रधान देश हो, हामी सबैलाई थाहा छ। बाली नाली रोपिसकेपछि फुर्सदको बेला तीज पर्वलाई मनाइन्छ। यो पर्वले महिलाहरूलाई आपसी प्रेम बढाउने र आफ्नो दुःख सुख पोख्ने अवसर दिन्छ। प्रचलन अनुसार माइती पक्षका बुबा वा दाजुभाइ छोरी चेलीलाई भेट्न जान्छन् र सकेसम्म माइत नै लिएर आउँछन्, जसले सम्बन्ध अझ बलियो बनाउँछ। विवाहपछि टाढिएका बहिनीहरू बीच भेटघाट हुने, कुराकानी हुने, मन हलुका पार्ने अवसर पनि तीजले जुराउँछ। सो यसरी हेर्ने हो भने तीज पर्वको सामाजिक, धार्मिक, सांस्कृतिक परम्परा महत्त्व उत्तिकै छ। पछिल्लो समयदेखि तीज यसो हेरिराख्नु भएको छ भने तीज तीज नै रहेन जस्तो पनि देखिएको छ। मौलिकता हराउँदैछ, अश्लीलता भरिएका शब्द र भिडियो आउन थालेका छन्। लोक साङ्गीतका अध्येता डाक्टर गोविन्द आचार्यका अनुसार अहिलेका तीज गीत तीज गीत नभएर तीजका बेला गाइने गीत हुन पुगेका छन् रे। उनका अनुसार कुनै पनि पर्वमा गाइने गीतमा तीनवटा पक्ष झल्किनुपर्छ, शब्द, साङ्गीत र प्रस्तुति। अहिलेका तीज गीतहरूमा न त मर्म बोक्ने शब्द छन्, न त प्रस्तुति, न त सङ्गीत नै। विकृतिले भरिएका यस्ता गीतहरूले समाजमा कस्तो असर पार्छ त? पहिलो, नयाँ पुस्तामा गलत प्रभाव परिरहेको छ। मतलब उसै पनि अहिलेका जेनजी पुस्ताले संस्कृतिप्रति आकर्षण गुमाउँदैछन्। उनीहरूले तीजलाई मौलिक पर्व नभई एज अ इन्टरटेनमेन्टको रूपमा हेर्न थालेका छन्। This is the step of losing cultural values. दोस्रो, नारीको आवाज हराउँदैछ। तीज नारीको दुःख पोख्ने माध्यम थियो, तर अहिले पुरुष गायक र मनोरञ्जनमुखी गीतले नारीको वास्तविक आवाजलाई दबाइदिएका छन्। तेस्रो, समाजमा विकृति फैलिँदैछ। पछिल्लो समय केही गीतहरू हेर्ने हो भने आधुनिकीकरणको नाममा अश्लील छाडाले बढुवा पाएको जस्तो देखिन्छ, जसले गर्दा परिवार र समाजलाई नै अशान्त बनाउन सक्छ। अनि अर्को कुरा, पहिला पहिला के हुन्थ्यो भने गाउँका दिदीबहिनीहरू जम्मा भएर मनका कुरा गर्दै, दुःख पोख्दै, मादल बजाउँदै रमाइलो गर्थे। अहिले भने डिजे बजाउँछन्, दारू खान्छन्, त्यो पनि लाइक कुल देखिनलाई। अनि अर्को कुरा, तीजमा महिला भन्दा पुरुषहरू नै हाबी भएको देखिन्छ, चाहे गीत गाउने हुन् या नाच्नेहरू। अब तपाईँहरूलाई लाग्न सक्छ तीजका गीतहरू छाडा किन हुँदैछन्? यसको पहिलो कारण हो प्रतिस्पर्धा। यसो युट्युबतिर हेर्नु होला, आफै विचार गर्न पनि सक्नुहुन्छ। जुन गीतले सांस्कृतिक परम्परा रूपमा प्रस्तुत भएका छन् ती गीतमा कति भ्युज हुन्छन् र जुन गीतमा भए नभएका अश्लीलता छाडापन टाइपको छन् ती गीतमा कति भ्युज हुन्छन्, मिलियनमा हुन्छन्। सो कलाकारहरूले पनि मार्केट हेर्दै गीत निकाल्दैछन्। दोस्रो, बजारमुखी सोच। कुन गीत भाइरल छ भनेर यसो टिकटकतिर हेर्नुहुन्छ भने जुन गीतमा धेरै रिल बनेका छन् त्यो गीतमा धेरै भ्युज, त्यही गीतको कमाइ पनि लाखौँमा हुन्छ। त्यही भएर तीज गीतलाई परम्परा र धार्मिक दृष्टिकोणबाट नहेरेर भाइरल हुने मनोरञ्जन पोइन्ट अफ भ्यूबाट पनि हेरेको देखिन्छ। फेरि अहिलेका पुस्ताको टेस्ट पनि चेन्ज भएको हुन सक्छ। पुराना गीत, सोलो म्युजिक खासै हेर्दैनन्, त्यही भएर कलाकारले पनि मार्केट फलो गरेका होलान्। यसको पछाडिको कारण हो बलिउड र हलिउडको इन्फ्लुएन्स। तेस्रो, मिडिया र डिजिटल प्लेटफर्मको प्रभाव। युट्युब, टिकटक, फेसबुक जस्ता प्लेटफर्मले त्यस्ता गीतलाई धेरै पुस गर्छ जसमा धेरै लाइक, कमेन्ट, भ्युज छन्। अब लाइक कमेन्ट आउनलाई कन्टेन्ट पनि आकर्षक र बोल्ड खालको हुनु पर्यो। त्यही भएर कलाकार पनि त्यही बाटोमा हिँडेका हुन् कि। फेरि एउटा कुरा, कन्टेन्ट बोल्ड नै भाइरल हुन्छन् भन्ने चाहिँ होइन है। चौथो, मूल्य र सांस्कृतिक प्रति व्यवस्था। त्यसको धार्मिक, सामाजिक र सांस्कृतिक महत्त्वलाई प्राथमिकता नदिएर व्यक्तिगत शोभा र ग्ल्यामरस प्रदर्शनलाई प्राथमिकता दिएको देखिन्छ, जसको डाइरेक्ट या इन्डाइरेक्ट इम्प्याक्ट मिडल क्लासमा नि पर्छ। अब भिडियोमा देखेका जस्ता साडी, चोली, गहना किन्ने रहर उनीहरूमा नि आउँछ, तर उनीहरूलाई के थाहा भिडियोमा देखेका सबै कुरा नक्कली पो हुन् कि। पाँचौँ, सबभन्दा ठुलो कारण चाहिँ नियमनको कमी। मैले सुरुमा भनेको थिएँ नि, प्रतिबन्ध लगाएको छ रे, तर पनि गीत युट्युबमा एभाइलेबल छ, प्रस्तुत भइरहेको छ। यस्तो खालेलाई प्रतिबन्ध भइदिँदैन क्या। केही गरी प्रतिबन्धको परिभाषा युट्युबबाट हटाउने, प्रसारण नहुन दिने, साथै जसले सांस्कृतिक परम्परालाई तोडमोड गरेका छन् उनीहरूलाई कारवाही गरेको भए सायद कन्ट्रोल हुन्थ्यो होला। सो यसरी पछिल्लो केही समयदेखि तपाईँले यसो निहाल्नु भयो भने लगभग 2013-15बाट अलिअलि आधुनिकीकरणको नाममा सुरु भइसकेको थियो। पछि 2019 पछि त खत्रै मार्केट खान थाल्यो। सो तपाईँहरूलाई के लाग्छ, तीज गीत कस्तो हुनुपर्ने के थियो? सो केही आइडिया छ भने कमेन्ट गर्नु होला, साथै सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। धन्यवाद।